हेलो, यहाँहरू सबैलाई नमस्कार। म डडेल्धुरा जिल्लाको अमरगढी नगरपालिका स्थित बजारको एउटा यो डाँडोमा छु। म तपाईहरुलाई भिडियो बनाएर किन देखाउँदैछु भने यो करिब समुद्र सतहदेखि 2000 मिटरको हाराहारीमा छ। 2000 मिटरको हाराहारीमा यहाँ के कस्ता वनस्पति जन्ने बोट बिरुवाहरू हुन्छन् तिनको बारेमा जानकारी गराउँछु। शैक्षिक सामग्रीको रूपमा पनि काम लाग्न सक्छ। त्यो किसिमले यो भिडियोलाई तपाईहरुले हेर्ने गर्नुहोला, सेभ गर्नुहोला, सेयर गर्नुहोला अनि कुरो मन पर्यो भने लाइक पनि गरिदिनु होला। यो तपाईहरुले देखेको बोट चाहिँ ओखरको बोट हो हैन। ओखरको बोट यहाँ चाहिँ अलि सानै छ, योभन्दा धेरै ठुलो ठुलो अग्लो बोटहरू हुन्छ। ओखर सामान्यतया यतातिर दुई प्रकारको ओखर हुन्छ। एउटा चाहिँ दाँतले पनि फुटाउन मिल्ने, अर्थात् फलको बोक्रा नरम भएको र भित्र गुदी धेरै भएको, त्यसलाई यहाँ दाँते ओखर भन्ने चलन छ। अर्को हाडे ओखर, जो ढुङ्गाले अर्थात् केही अरू वस्तुले बल प्रयोग गरेर फुटाएर भित्रको गुदी निकालेर खानुपर्ने हुन्छ, त्यसलाई हाडे ओखर भन्छ। दुई किसिमको ओखर हुन्छ सामान्य भाषामा चिन्ने हो भने। अब प्रजातिको हिसाबले, जातिको हिसाबले, वैज्ञानिकको नामाकरणको हिसाबले त अरू थुप्रो भेराइटीहरू होलान्। यतातिर हामी दुई किसिमको ओखर चिन्दछौँ, एउटा दाँते ओखर, एउटा हाडे ओखर। यो चाहिँ दाँते ओखर हो। यसको पात र फुल चाहिँ म देखाउँछु। यसको फल तपाईहरुले पक्कै पनि देख्नुभयो होला। फल देख्नुभएको छैन भने यो बोटमा त अहिले फलेको छैन, म नेटबाट सर्च गरेर एकछिन फल पनि राख्छु। फल चाहिँ यस्तो हुन्छ, यो मैले नेटबाट सर्च गरेर राखेको यस्तो फल हुन्छ। यो फललाई फुटाएर भित्रको गुदी चाहिँ हामीले खानका लागि प्रयोग गर्ने हो। म तपाईहरुलाई बोट नजिकबाट पनि देखाउँछु, यसको पात देखाउँछु, यसको फुलहरू पनि देखाउँछु। अहिले यो फुल फुलेको छ, त्यसको लागि मैले रुखमै चढ्नुपर्ने हुन्छ। रुखमा चढ्दैछु। रुखमा चढिसकेपछि तपाईहरुलाई राम्रोसँग क्लियर रूपले देखाउनका लागि सजिलो हुन्छ, मलाई पनि सजिलो हुन्छ, तपाईहरुले पनि राम्रोसँग जानकारी पाउने अवस्था आउँछ। म रुखमा चढ्दैछु, यो किसिमले रुखमा गएँ है। यहाँ रुखमा उक्लिसकेको छु। यहाँबाट तपाईहरुले बाग बजार पनि देख्न सक्नुहुन्छ। म यो ओखरको फुल र पात पनि देखाउँछु है। ओखरको फुल चाहिँ यस्तो खालको हुन्छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यो ओखरको फुल हो। ओखरको पात चाहिँ यस्तो हुन्छ। अहिले यो कलिलै छ, अलिक ठुलो भयो भने हरियो देखिन्छ। अहिले चाहिँ अलिकति हरियोभन्दा फरक कलरको देखिया छ, यो कलिलो भएर हो। पछि हरियो भयो भने ठुलो पत्ता देखिन्छ, यस्तो खालको देखिन्छ पछि ठुलो भयो भने। यो पत्ता चाहिँ मैले इन्टरनेटबाट डाउनलोड गरेर तपाईँलाई देखाएको। यो बोटको पनि पछि यस्तै खालको हुन्छ। यहाँ जम्मै कोपिलै कोपिला लागेको छ, यसरी फुल पनि फुलिरहेको छ। यही फुलमा पछि ओखरको दाना लाग्ने हो। ओखरको दाना अहिले यहाँ देखाउन मिलिरहेको छैन होइन। बोक्रासहितको दाना चाहिँ यस्तो हुन्छ। यो मैले इन्टरनेटबाट तपाईँलाई देखाउँदैछु। भित्रपट्टिको हड्डी यस्तो हुन्छ। त्यो हड्डीभन्दा भित्रको जुन फल हुन्छ, खाने गुदी भन्नुहोस्, त्यो चाहिँ यस्तो हुन्छ है। अर्को पहाडमा हुने बोट भनेको यो भीमसेनपाती हो। यो चाहिँ डाले घाँस हो। म तपाईँहरूलाई नजिकबाट अझ राम्रो किसिमले यो भीमसेनपातीलाई देखाउँछु। भीमसेनपातीको बोट चाहिँ यस्तो खालको हुन्छ, यो ठुलो झ्याङ जस्तो हुन्छ। यसको जुन यो डाला छ, यो डाला काटेर गाईबस्तुलाई खुवाउन मिल्छ। डाला एकपटक काटिसकेपछि तुरुन्तै पलाउँछ पनि, यो पलाइसकेपछिको डाला पनि काटेर खुवाउन मिल्छ। बोट धेरै ठुलो त हुँदैन, सामान्यतया भुइँबाटै घाँस काट्न मिल्ने अर्थात् भुइँबाटै डाला काट्न मिल्ने वा थोरै हदसम्म रुखमा उक्लेर डाला काट्न मिल्ने खालको बोट हुन्छ। यो चाहिँ एकपटक डाला काटिसकेर फेरि पालुवा पलाउन लागेको छ, यो पनि 10-15 दिनपछि काट्न मिल्छ। यस्तो खालको बोट हुन्छ, यसलाई हामी चाहिँ सिउतारो भन्छौँ, तर खास नेपाली नाम चाहिँ भीमसेनपाती हो। यो एक किसिमको डाले घाँस हो। गाई, बाख्रा, भैँसी अर्थात् घाँसपात खाने, डाले घाँस खाने जुनसुकै जनावरहरूलाई खुवाउन मिल्छ। यसको पत्ताहरू वर्षेनी काट्न मिल्छ, वर्षको दुई पटक। एकचोटि चाहिँ अब यो काट्यो होइन, एकचोटि यो काटेर यत्रो भइसकेको छ, अलिकति 10-15 दिनपछि फेरि काट्न मिल्छ। त्यसपछि चाहिँ यो काटिन्न, त्यसपछि अर्को वर्ष हिउँदमा काटिन्छ। हिउँदमा यो तपाईँ मङ्सिर, पुस, माघसम्म काट्न सक्नुहुन्छ। त्यसपछि फेरि पलायो भने यो फागुन, चैत, वैशाखसम्म फेरि काट्न मिल्छ, दुई पटक काट्न मिल्छ भीमसेनपाती। अर्को यहाँ सुन्तलाको बोट पनि छ, यो तपाईँहरूले देख्नु नै भएको होला, तर त्योभन्दा फरक किसिमको बोट छ, म त्यसलाई देखाउँछु। यो जुन सेतो फुलेको देख्नुहुन्छ नि तपाईँहरूले, यसरी हेर्नुहोस्, फुलको सानो कोपिला पनि छ, यसरी यस्तो मजाको कोपिलाहरू छ फुलको होइन। अनि यो सेतो यसरी फुलिरहेछ। यो फुलेको जुन बोट छ नि, यो बोट चाहिँ आलु बखडा अर्थात् पुलाम पनि भनिन्छ। हुन त पुलाम र आलु बखडा अलि फरक हुन्छ, पुलाम अलि ठुलो हुन्छ, आलु बखडा अलि सानो हुन्छ। यो एउटै प्रजातिको भएको हुनाले मैले पुलाम र आलु बखडा दुइटै नामले यो बोटलाई सम्बोधन गरेको हुँ, तपाईँलाई त्यो किसिमले चिनाएको हुँ। तर यो चाहिँ पुलाम हो, ठुलो हुन्छ, यो राम्रो फल फल्छ। यो तपाईँले फल त देख्नु पनि भएको होला, नभए भए म यहाँ पनि फलको चित्र पनि राखिदिन्छु। फल चाहिँ यस्तो हुन्छ, यो खान सकिन्छ, यो एकदमै मिठो हुन्छ। यसको जाम जेली बनाएर पनि खाने चलन छ। यहाँ एउटै बोट भएको हुनाले जाम जेली बनाउनका लागि त यो पुग्दैन, त्यत्तिकै खानलाई हुन्छ। अनि यसको विशेषता भनेको तल जराइदेखि यो फुलेको छ, हेर्नुहोस् यति तल, यहाँ लगभग लगभग 3 फिट माथिपट्टिबाट यो फुलेको छ। अनि हाँगा जताततै हाँगाभरि मजाले फुलेको छ। यो पछि यता झुप्प फल लाग्छ, यति फल लाग्छ कि उस्तै परेपछि यो बोटलाई धान्न धौधौ हुन्छ र कमजोर फलहरूलाई झार्नु पर्ने अवस्था पनि आउन सक्छ। यो पनि मैले तपाईँहरूलाई देखाएँ। अर्को यहाँ आँप र आरुको बोट छ। आँपको बोट त मैले देखाउँदिनँ, किनभने यो डडेल्धुरा चिसो अझ हिउँ पर्ने ठाउँ हो, यहाँ आँप त फल्दैन। यद्यपि बोट चाहिँ उम्रेको रहेछ, खाएर फालेको बोट उम्रेको हो, लगाएको बोट चाहिँ होइन। यहाँ पनि छ, यो आँप फल्दैन, खालि देखाउनु मात्रै हो तपाईँहरूलाई। तर मैले देखाउन खोजेको चाहिँ यहाँ आरुको बोट हो। यो आरुको बोट पनि दुई किसिमको हुन्छ, एउटा अलि छिटो पाक्छ यो जेठ वैशाखतिर, एउटा चाहिँ भदौमा पाक्ने हुन्छ। भदौमा पाक्ने चाहिँ धेरै मिठो हुन्छ होइन, जेठ वैशाखमा पाक्ने हल्का कम मिठो हुन्छ भदौ पाक्नेको तुलनामा। यो किसिमले पनि आरुको बोटहरू पहाडमा डडेल्धुरामा छ, 2000 मिटरको हाराहारीमा हुन्छ। यहाँदेखि अलिक तल औलतिर पनि हुन्छ, यहाँ पनि आरु राम्रै हुन्छ, राम्रै किसिमले फल्छ है। यसको फल यस्तो खालको हुन्छ, यस्तो खालको हुन्छ। यो पनि राम्रो फल हो, न्युट्रिसियस फल नै हो। आरुको बोट चाहिँ यति सानो पनि हुन्छ, हेर्नुहोस् यति सानो बोट पनि छ, सानैदेखि फल्छ, ठुलो पनि हुन्छ। हस् त मैले आज यहाँ डडेल्धुरा जिल्लाको सदरमुकाम अमरगढी नजिकै यो एउटा डाँडामा भएका ओखरको बोट भयो, आरु भयो, पुलाम भयो, भीमसेन पाटीका बोटहरू देखाएँ। तपाईँहरूको हातमा पनि यदि मोबाइल छ भने त्यसमा क्यामेरा अवश्य पनि छ, त्यो क्यामेरामा भिडियो रेकर्ड गर्न मिलिहाल्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ वरिपरि के कस्ता वनस्पतिहरू छन्, तिनको उपयोग के हो, फुल कस्तो लाग्छ, पात कस्तो हुन्छ, हाँगा कस्तो हुन्छ, बोट कस्तो हुन्छ, त्यसको भिडियो बनाएर तपाईँको आइडिया पनि राख्नुहोस्। त्यसले गर्दाखेरि एक अर्कालाई हाम्रो देशमा के छ, हाम्रो ठाउँमा के छ, त्यो केमा उपयोग गरिँदो रहेछ भन्ने कुराहरूको जानकारी हुन्छ। यो काम तपाईँले पनि गर्न सक्नुहुन्छ, मैले गरे जस्तै। यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।